नारायण विडारी समय 3 मिनेट। यसपछि मान्य श्री ब्रिजेश कुमार गुप्ता।
सभामुख महोदय, यो विधेयक आवश्यक छ। बिजुली चोरहरूको किसिम किसिमका पटक पटक सरकारहरू पनि बन्यो। अब हामीलाई कस्तो अचम्म भएको छ अहिले भने कोही मन्त्रीले बिजुली चोर्न रोकिदियो भने हाई हाई हुने भएको छ। त्यो त ठुलो कुरो होइन नि, चोरी रोक्नु भने त सामान्य कुरा हो। त त्यस्तो प्राधिकरण भन्ने अहिले जुन बनाएको छ, उत्पादन उसैले गर्ने, वितरण उसैले गर्ने, शुल्क उसैले तोक्ने, शुल्क उसैले उठाउने, बिजुली चोरी उही आफै गर्ने। हेर्नुहोस् विडम्बना। त्यस कारणले यो आयोग चाहियो। त्यही कारणले गर्दा अहिले यो आयोगमा विद्युतको योजना कहाँ कहाँ कति कति छन् यो आयोगले हेर्ने, कति कति विद्युतहरू बन्दैछन्, कति कतिले इजाजत पाएर त्यो इजाजत दलाली मार्फत बिक्री गर्दैछन्, कति कति चाहिँ नि इजाजतवालाहरूले नबनाएर रोकेर हडपेर राखेका छन्, त्यसलाई पनि नियमित गर्ने। अझ ठुलो काम प्राधिकरणलाई नै नियमन गर्ने। यस प्रकारको काम भयो भने यो राम्रो हुन्थ्यो। तर आज के रहेछ त यो कार्यक्रम भन्दा आजै दफावारमा छलफल हुने, आजै यो पारित हुने भएको हुनाले मैले भनेका कुरा त्यो दफाभित्र घुस्नलाई बडो गाह्रो हो। विधेयक राम्रो छ, आवश्यक छ र यी प्रकारका काम चाहिँ नि गर्नुपर्ने देखियो। चोरी रोकेको भनेर हामीले अहिले एउटा कर्मचारीको नाम खुब लिन्छौँ, कुलमान। हेर्नुहोस् त, उहाँ हुँदा विद्युतको लोड सेडिङ नहुने, अर्को हुँदा खर्नाम खुर्नुम 18 घन्टा हुने, यो के भए हो? यो नियमन नभए, यो कानुनले नियमन गरे भए त्यस्तो हुँदैन थियो, चोरलाई कारवाही गरे भए त्यस्तो हुँदैन थियो। त्यस कारणले राम्रा खाना पचाएर ठुल्ठुला घरबार दरबार बनाएर जहान बच्चा बढाएर बाँचेका ती कपुतहरूले विद्युत चोर्ने गर्छन्। प्राय चोर तिनै हुन्। त्यसैले यो नियमनमा, यो आयोगमा बडो प्रभावशाली, बडो राम्रो प्रकारले आयोगको ऐन बनोस् र यो पास होस् र यसले चाहिँ नि कार्य गर्न सकोस् भनेर म यहाँ बोल्न आएको। बिजुली चोरेको कुरा रोक्दाखेरि ठुलो प्रशंसा हुइने भएको हुनाले यस्तो कुरा पनि सदनमा नै बोल्नु पर्ने भयो भनेर बोल्न आएको। धन्यवाद।